इङ्ग्लिस बोल्न कसलाई मन लाग्दैन र? सबैलाई मन लाग्छ, तर हामीले जान्दैनौँ कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने, कसरी अध्ययन गर्ने भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। हो, त्यही कारणले गर्दा जहिले पनि हामी पछि पर्छौँ। हामीलाई सिक्न त मन हुन्छ, तर हामीलाई आउँदैन, कहाँबाट कहिले सुरु गर्ने भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। हो, त्यही कुराको समाधान गर्नको लागि भनेर हामी हजुरहरूलाई निशुल्क रूपमा अङ्ग्रेजी सिकाइरहेको छौँ। हामी तपाईँलाई हिजोदेखि टेन्स सुरु गरेको छौँ हामीले पढाउनलाई। टेन्स भनेको नेपालीमा काल हो भनेर भनिहालेँ मैले। यदि तपाईँले अगाडिको कक्षाहरू छुटाउनु भएको छ हेर्न, हामीले जिरो लेभलदेखि मतलब डे 1 देखि आज डे 26, आज 26 दिन भइसक्यो हामीले सुरु गरेको, नयाँ क्लास सुरु गरेको। यदि तपाईँले पहिलो दिनकोदेखिको क्लास हेर्न छुटाउनु भएको छ भने पहिलो दिनको क्लास हेर्नुहोला र आजको क्लास आज नयाँ हुनुहुन्छ भने पनि आजको क्लास पनि हेरेर फेरि सुरुदेखिको क्लास हेर्नुहोला। हामीलाई क्लासको लिङ्कको लागि म्यासेज गर्नुहोला है त, र आफ्नो इङ्ग्लिस तपाईँहरूले अवश्य पनि इम्प्रुभ गर्नुहुनेछ। सो हामी हिजोबाट टेन्स पढ्दैछौँ है। टेन्स भनेको के हो मैले भनि पनि हालेँ, हिजोको क्लास पनि हेर्नुहोला। टेन्स भनेको काल हो भनेर मैले तपाईँलाई भने है। टेन्स भनेको के हो त? काल। काल भनेको के हो? समय। काल भनेको के हो त? समय है त। समय भनेर बुझ्ने, टेन्स भनेको काल हो। अनि अङ्ग्रेजीमा चाहिँ है, हामीले अङ्ग्रेजी सिक्नको लागि टेन्स जानिएन भने अरू केही पनि हामीलाई आउँदैन। जब जति पनि हामीले सेन्टेन्सहरू बोल्ने हो, जति पनि अङ्ग्रेजीहरू बोल्ने हो, हामीले टेन्सकै आधारमा बोल्ने हो। जस्तै टेन्स भनेको काल हो। काल भनेको के हो त? समय। जस्तै म तपाईँलाई अब एउटा उदाहरण दिन्छु। इङ्ग्लिसमा अथवा नेपालीमा तीन प्रकारका काल हुन्छन् अथवा टेन्स हुन्छन्, समय हुन्छन्। एउटा पास्ट टेन्स, पास्ट टेन्स भनेको तपाईँको भूतकाल। अर्को हुन्छ प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स भनेको वर्तमान काल, र अर्को हुन्छ फ्युचर टेन्स, फ्युचर टेन्स भनेको के हो त? भविष्यतकाल। तीनवटा काल हुन्छ। जुनै पनि हामीले कुराहरू बोलिरहेका हुन्छौँ नि, हामीले जति पनि कुराहरू हाम्रो जीवनमा बोलिरहेका हुन्छौँ नि, त्यो एउटा समय अनुसारको कुरा बोलिरहेको हुन्छौँ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, राम भात खाँदै थियो मैले भने त्यो कुन कालमा भयो त? भूतकालमा, बितेको समयमा ऊ खाँदै थियो। राम भात खाँदैछ भने के भयो त? अहिलेको समयमा, यो प्रेजेन्ट टेन्समा अथवा वर्तमान समयमा भयो। भने राम भात खाँदै हुनेछ भने त्यो कुन भयो त? त्यो भविष्यको बारेमा भयो। सो यसरी हामीले जुनसुकै कुराहरू पनि अङ्ग्रेजीमा तीन प्रकारले बोल्छौँ, एउटा फ्युचर टेन्स, एउटा पास्ट टेन्स र एउटा प्रेजेन्ट टेन्स है। अब हिजोको क्लासबाट हामीले तपाईँलाई प्रेजेन्ट टेन्सबाट सुरु गरेको छौँ। सिम्पल प्रेजेन्ट टेन्स पढाएँ मैले। अनि simple past tense, present tense र फ्युचर टेन्सको पनि यी तीन प्रकारको टेन्सभित्र पनि चार चारवटा यिनीहरूको प्रकारहरू छ है। जस्तै प्रेजेन्ट टेन्सको चार प्रकार छ, अनि फ्युचरको चार, अनि पास्टको चार छ। हामी कुन कुन छ भन्ने त्यो क्लासमा यहाँ पढिहाल्छौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरै कुराहरू सिक्नुहुन्छ। अब के छ भने प्रेजेन्ट टेन्स भनेर हिजो हामीले पढ्यौँ। प्रेजेन्ट टेन्स भनेको वर्तमान काल, अहिलेको समयको कुरा कसरी गर्ने त अङ्ग्रेजीमा, कसरी लेख्ने, कसरी भन्ने भन्दाखेरि सबैभन्दा सुरुमा हिजोको क्लासमा हामीले सिम्पल प्रेजेन्ट टेन्स पढ्यौँ। सिम्पल प्रेजेन्ट टेन्स भनेको के थियो? सामान्य वर्तमान काल, जसमा चाहिँ छु, छौँ, छन्, छे, कुनै तपाईँले आफ्नो दैनिक जीवनको बारेमा, डेली ह्याबिटको बारेमा, रेगुलर एक्टिभिटीको बारेमा कुरा गर्दा सिम्पल प्रेजेन्ट टेन्सको युज हुन्छ भने आजको क्लासमा हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको है, प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको चाहिँ के हो त नेपालीमा भन्दाखेरि अपूर्ण वर्तमान काल है, अपूर्ण वर्तमान काल। यस्तो काम जुन काम चाहिँ पुरा भएको छैन, अहिलेको वर्तमान काल भनेको यो समयमा ठ्याक्कै यही समयमा चाहिँ भइरहेको हुन्छ। जस्तै अहिलेको ठ्याक्कै एक्ज्याक्ट समयमा तपाईँ के गर्नुहुँदैछ, मेरो भिडियो हेर्नुहुँदैछ र म के गर्दैछु तपाईँहरूलाई सिकाउँदैछु, त्यो चाहिँ के भयो त? प्रेजेन्ट कन्टिन्युस टेन्स, कन्टिन्यू भइरहेको छ क्या। यो प्रेजेन्ट वर्तमान कालमा चाहिँ कन्टिन्यू भइरहेको छ। यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको अपूर्ण, अपूर्ण भनेको पुरा नभएको वर्तमान काल। जस्तै यहाँ हेर्नुहोस्, म तपाईँलाई अहिले इक्जाम्पलबाट बुझाइरहेको छु। एउटा इक्जाम्पलमा भन्छु, म खाना खाँदैछु भने मैले त्यो के काम गर्दैछु त? म खाने काम गर्दैछु। कति बेला गर्दैछु? अहिले ठ्याक्कै गर्दैछु। म खाना खाँदै थिएँ भने त त्यो पास्ट भइहाल्यो नि। ए दैछु, इरहेको छु भन्ने हुन्छ। जहिले पनि प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ अपूर्ण वर्तमान कालमा चाहिँ इरहेको छु, इरहेका छन्, उनीहरू आइरहेका छन्, के गर्दैछन् त अहिले ठ्याक्कै आइरहेका छन्, त्यो काम चाहिँ ठ्याक्कै यो समयमा भइरहेको हुन्छ क्या, पुरा पनि भएको हुँदैन, सुरु पनि भएको हुँदैन, त्यो के हुन्छ त भइरहेको हुन्छ, कन्टिन्यू चलिरहेको हुन्छ कुनै काम। अहिले तपाईँहरू के गर्नुहुँदैछ त्यो हेर्ने काम तपाईँहरूको चलिरहेको छ नि कन्टिन्यू हो। अब सब यसको स्ट्रक्चर छ, सेन्टेन्स बनाउनु पर्यो नि त। सेन्टेन्स कसरी बनाउने त भन्दाखेरि अब सेन्टेन्स बनाउनको लागि हामीलाई सूत्र त चाहियो। सेन्टेन्स बनाउनको लागि हामीले के गर्छौँ भने सबैभन्दा सुरुमा सब्जेक्ट राख्छौँ। सब्जेक्ट राखेपछि के राख्छौँ? सब्जेक्ट राखेपछि हामीले is am आरमा हेल्पिङ भर्ब है, यिनीहरूलाई हेल्पिङ भर्ब भन्छ। Is am आरमा एउटा राख्छौँ। कति बेला सब्जेक्ट राख्ने, सब्जेक्ट भनेको म, हामी, उनी, उनीहरू, यो हो सब्जेक्ट भनेको he, C, it, मान्छेको नामहरू होइन, you, they, we, plural noun जे पनि आउन सक्छ। अनि सब्जेक्ट पछाडि is am are राख्ने। Is am are भनेको अब प्रत्येक सब्जेक्टमा एउटा हेल्पिङ भर्ब राख्ने, यिनीहरू हेल्पिङ भर्ब, यिनीहरूलाई एक्सिलरी भर्ब पनि भनिन्छ है। यस पछाडि हामीले एउटा हेल्पिङ भर्ब राख्ने, के राख्ने त? अब यहाँ हेर्नुहोस् है, he C it अथवा मान्छेको नाम, कुनै पनि वस्तुहरूको नाम आयो भने इज राख्ने होइन। अनि आई आयो भने चाहिँ एम राख्ने, यो एम चाहिँ जहिले पनि आईसँग मात्र लाग्छ। अनि you, they, we plural subject भन्नु मतलब के हो भने यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला, यो सब्जेक्टको ठाउँमा he C it मान्छेको नामहरू आयो भने हामीले इज लगाउँछौँ इजएमआरमा। अनि आई आयो भने त एम त मतलब आईसँग मात्र लाग्छ। अनि you they we आयो भने अथवा प्लुरल सब्जेक्ट बहुवचन नामहरू आयो भने चाहिँ आर लाग्छ। अनि यसलाई हामीले अब के गर्छौँ त, सब्जेक्ट प्लस सब्जेक्टमा यिनीहरू नि आउँछन्। अनि इजेमआरमा अब कुन सब्जेक्टमा इजेमआर लाउने त्यो हामीले हेर्नुपर्छ। अनि भर्ब भनेको काम, जस्तै खानु, उठ्नु, बस्नु। भर्ब कसरी बनाइन्छ? आइएनजी, कुनै पनि भर्ब वानको पछाडि ई छ भने ईलाई हटाएर हामीले आइएनजी थपेर, जस्तै हेल्प भनेको सहयोग गर्नु, हेल्पको पछाडि आइएनजी थपेर हेल्पिङ सहयोग गरिरहेको, यसरी हामीले भर्ब लगाउने के काम अनि अब्जेक्ट भनेको त्यो कामको असर के लाउँदैछ तपाईँहरूले एक्जाम्पलबाट मजाले बुझ्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् तपाईँहरूले है, के याद राख्ने भने प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको चाहिँ अपूर्ण वर्तमान काल, यस्तो काम जुन काम चाहिँ पुरा भएको छैन, चलिरहेको छ अहिले ठ्याक्कै, which is happening around the time of speaking, कुनै पनि बोलिरहेको समयमा चाहिँ कुनै पनि काम यदि भइरहेको छ भने, जस्तै अहिले म बोलिरहेको छु, यो अहिले भइरहेको काम हो, तपाईँले हेरिराख्नु भएको छ, त्यो अहिले के काम गर्नुहुँदैछ, हेर्ने काम गरिराख्नु भएको छ। कोही व्यक्ति रुँदैछ अरे, ल ऊ के काम गर्दैछ त, ठ्याक्कै अहिले रोइरहेको छ। कोही व्यक्ति हाँसिरहेको छ, के काम गर्दैछ त, हाँसिरहेको छ है। कोही मान्छे बसिरहेको छ अरे, के काम गर्दैछ त, बसिरहेको छ। तपाईँहरू के गर्नुहुँदैछ त, अहिले पढ्नु हुँदैछ, के काम हुँदैछ, पढिराख्नु भएको छ। हो, त्यसमा चाहिँ के हुन्छ भने यो प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ यसको सूत्र सेन्टेन्स बनाउने तरिका चाहिँ subject plus is am are plus verb plus object हो होइन। अब तपाईँले यसको अर्थ हुन्छ यी रहेको छ, यी रहेका छन्, उनीहरू छन् भने छनै त भयो नि होइन, उनी यी रहेका छन्, यी रहेका छौँ। जस्तै म नाचिरहेको छु भन्नु पर्यो भने अहिले ठ्याक्कै म नाच्दैछु भने त म नाचिरहेको छु भन्नु पर्यो नि त, यी रहेको छु। सो I'm dancing भने मैले त्यति बेला होइन। सो अब यहाँ हेर्नुहोस्, अब मैले एक्जाम्पल लेखेको छु, म पढिरहेको छु भन्नु पर्यो भने है, यदि म पढिरहेको छु भन्नु पर्यो भने के भन्ने त हामीले अब यो स्ट्रक्चर अनुसार हामीले युज गर्ने। सब्जेक्ट को हो त, म, आई होइन, आई, म पढिरहेको छु, आई हो सब्जेक्ट, को पढिरहेको छ त, आई। अनि इजेमआरमा के लगाउने, अब हेल्पिङ भर्ब इजेमआरमा के लगाउने, आईमा जहिले एम मात्र लाग्छ भनेको छ मैले अघि है, अघि हेर्नु होला आईमा एम लाग्छ। अनि भर्ब हो, के काम गर्दैछ त यो मान्छे, पढ्ने, पढ्नुलाई के भन्छ, reading, reading, I am reading, म पढिरहेको छ। I am reading भन्नु भने म पढिरहेको छ। तपाईँहरूले म हेर्दैछु अहिले भन्नुभयो भने के भन्नुहुन्छ, I am watching, म हेर्दैछु होइन। अब म पढिरहेको छुइनँ भन्नु पर्यो भने, म यस्तो काम गरिरहेको छुइनँ है भनेर अहिले भन्नु पर्यो भने के गर्ने त, यही हामीले इजेमआर को पछाडि नट थपिदिने भइहाल्छ। जस्तै हेर्नुहोस्, म पढिरहेको छु, I am reading, subject को पढिरहेको छ, म को हो त, I, इजेमआरमा एम लगाउने, भर्ब हो, के हो भर्ब भनेको के काम गर्दैछ यो मान्छे, पढिरहेको छ, पढ्नुलाई भन्छ रिडिङ, आइएनजी थप्ने, रिडिङ, I am reading. अब के पढ्दैछ त्यो थाहा छ भने पछाडि अ बुक भन्दा पनि भयो होइन। सो I am reading, म पढिरहेको छु। अब म पढिरहेको छुइनँ भन्नु पर्यो भने तपाईँले यही एमको पछाडि नट थपिदिन सक्नुहुन्छ, I am not reading होइन, I am not reading, म पढिरहेको छुइनँ हुन्छ। यसको अर्थ चाहिँ के हुन्छ त, म पढिरहेको छुइनँ है, मैले लेखिनँ, म पढिरहेको छुइनँ हुन्छ नट थपिदियो भने। त्यसै गरी अर्को वाक्य हेर्नुहोस्, तिमी बोलिरहेको छौ है, तपाईँहरूले मलाई भन्नुहुन्छ, त्यहाँ अहिले हेर्दै हुनुहुन्छ, किनभने यो मान्छे अथवा यो सर बोलिरहेको हुन्छ भन्दाखेरि, तिमी बोलिरहेको छौ भन्दाखेरि के भन्ने त, को बोलिरहेको छ, सब्जेक्ट, सब्जेक्ट भनेको काम गर्ने मान्छे, को काम गर्दैछ, तिमी, को भयो त सब्जेक्ट, को भयो त यु होइन, यु। अनि इजेमआरमा एउटा हेल्पिङ भर्ब लगाउने, युमा के लाग्छ, आर लाग्छ है, इज पनि लाग्दैन, एम पनि लाग्दैन, प्लुरल सब्जेक्टमा हामीले आर लगाउँछौँ है। You are, अब आर पनि लगाइयो, भर्ब हो, के काम गर्दैछ, बोल्ने काम, बोल्नुलाई के भन्छ, स्पिकिङ, स्पिक भन्छ, स्पिकको भर्ब हो के हो त, आइएनजी थपिदिएर स्पिकिङ, you are speaking, तिमी बोल्दैछौ, you are speaking, तिमी बोलिरहेका छौ। तर कति बेला युज गर्ने, कुनै काम अहिले भइरहेको छ भने मात्र है, न त तिमी बोलिरहेका थियौ भन्दाखेरि हुँदैन नि फेरि यो। You are speaking, तिमी बोलिरहेको छौ। अब तिमी बोलिरहेका छैनौ भन्नु पर्यो भने के गर्ने, यही आरको पछाडि नट राखिदिने, you are not speaking, तिमी बोलिरहेका छैनौ है। तपाईँहरू के अहिले जस्तै मैले म पढाइरहेको छु भन्नु पर्यो भने I am teaching, म पढाइरहेको छु। तर मैले म पढाइरहेको छुइनँ भन्नु पर्यो भने I am not teaching, म पढिरहेको छुइनँ। तपाईँहरू अहिले सिक्दै हुनुहुन्छ, you are learning, तपाईँहरू सिक्दै हुनुहुन्छ। तर तपाईँहरू सिकिरहेको हुनुहुन्न भने you are not learning, तपाईँहरू सिकिराख्नु भएको छैन, यसरी हुन्छ है। अब दोस्रो तेस्रो हेर्नुहोस्, ऊ फुटबल खेलिरहेको छ अहिले ठ्याक्कै है, उसले हामीले केही गरिरहेको समयमा चाहिँ ऊ फुटबल खेलिरहेको छ भने अब हामीले को फुटबल खेलिरहेको छ, सब्जेक्ट ऊ भनेको को, सब्जेक्ट को हो त, ऊ भनेको ही, अनि is am आरमा के लगाउने? ही आयो भने इज लगाउने, he is. अनि त्यस पछाडि भर्बको के काम गर्दैछ? खेल्नु। खेल्नुलाई के भन्छ? प्लेइङ। He is playing है, he is playing, he is playing. ल, he is playing भइगयो, खेलिरहेको छ, अब्जेक्ट छैन। ऊ के खेलिरहेको छ? फुटबल भनौँ भने चाहिँ अब्जेक्ट हुन्छ, पछाडि फुटबल थपिदिँदा पनि भयो। He is playing, ऊ खेलिरहेको छ। अब ऊ खेलिरहेको छैन भन्नु पर्यो भने he is not playing, ऊ खेलिरहेको छैन। सो यसरी हामीले स्ट्रक्चर युज गरेर कुनै पनि काम इरहेको छ, भइरहेको छ भन्दाखेरि हामीले सो प्रेजेन्ट कन्टिन्युस टेन्सको युज गर्दो रहेछौँ भन्ने कुराहरू तपाईँले याद राख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, अझै मैले तपाईँहरूको लागि केही एक्सर्साइजहरू लेखेको छु है, तपाईँले अभ्यास गर्नु होला। पहिले भिडियोलाई पज गर्नु होला अनि प्र्याक्टिस गर्नु होला अनि फेरि प्ले गर्नु होला है त, मिलो कि मिलेन भनेर चेक गर्नु होला। उनीहरू सफा गरिरहेका छन्, उनीहरू सफा गरिरहेका छन्, केही कुरा सफा, जस्तै कोठाहरू सफा गरिरहेका छन्, त्यो काम चाहिँ भइरहेछ। उनीहरूले के काम गरिरहेका छन्? सफा गर्ने काम गरिरहेका छन्। कति बेला? अहिले भइरहेको छ। यी रहेका छन्, यी रहेका छौँ, अर्थात् तपाईँले उनीहरू कोठा सफा गर्दैछन् भन्दा पनि हुन्छ, दै छन्, दै छौँ भन्दा पनि हुन्छ है। अब कसरी बनाउने? को कोठा सफा गर्दैछ? सब्जेक्ट को हो त? उनीहरू। उनीहरूलाई के भन्छ इङ्ग्लिसमा? THEY, they भनिन्छ होइन। सो हामीले सबैभन्दा सुरुमा सब्जेक्ट राख्ने दे होइन, दे। अनि इजेमआरमा के राख्ने? देमा अघि मैले भनेको छु, दे आयो भने, यु आयो भने, वी आयो भने आर राख्ने होइन। So they are, helping verb के राख्ने हामीले? They are. अनि भफो, भफो भनेको चाहिँ अब के काम गर्दैछन् त उनीहरू? सफा गर्दैछन्। सफा गर्नुलाई के भन्छ? क्लिन भन्छ। अब क्लिनको भफो के हो त? क्लिनिङ, आइएनजी थपेर क्लिनिङ। They are cleaning, उनीहरू सफा गरिरहेका छन्। अब के सफा गरिरहेका छन् हामीलाई थाहा छैन। यदि थाहा छ भने त्यो चाहिँ अब्जेक्ट हुन्छ। उनीहरूले के काम गरिरहेका छन् त्यो तपाईँलाई थाहा, के काम गरिरहेका छन्? सफा गर्ने काम गरिरहेका छन्। केलाई सफा गर्दैछन् त्यो थाहा छ भने त्यो चाहिँ अब्जेक्ट भयो। जस्तै यहाँ the room थपिदिँदा the room थपिदिन सकिन्छ, the room होइन, यो मैले थपिदिएको है त, the room. So they are cleaning, उनीहरू सफा गरिरहेका छन्। के सफा गरिरहेका छन् त? The room, कोठा सफा गरिरहेका छन्, त्यो चाहिँ अब्जेक्ट भयो हाम्रो होइन। सो राम हाँसिरहेको छ। अब के काम गरिरहेको छ राम अहिले? हाँसिरहेको छ। हाँसिरहेको थियो, हाँसिरहेको हुनेछ होइन, राम हाँसिरहेको छ, अहिले हाँसिरहेको छ। को हाँसिरहेको छ? सब्जेक्ट राम हाँसिरहेको छ होइन, राम। अब राममा इजेमआरमा के लगाउने? मान्छेको नाम आयो भने हेल्पिङ भर्ब is लाग्छ। राम इज है, राम इज के काम गर्दैछ? भर्ब के काम गर्दैछ? हाँसिरहेको छ। हाँस्नुलाई के भन्छ? लाफ भन्छ। लाफको भर्ब के हो त? लाफिङ, आइएनजी थपिन्छ। सो राम is लाफिङ, राम हाँसिरहेको छ है। राम सब्जेक्टको हो त? राम हो। इजेमआरमा इज लगाइयो, के काम हुँदैछ? भर्ब हो, यहाँ अब्जेक्ट छैन। अब राम हाँसिरहेको छैन भन्दाखेरि यही इजको पछाडि not, Ram is not लाफिङ। उनीहरू सफा गरिरहेका छैनन् भन्दाखेरि they are not cleaning. त्यही हामीले इजेमआर हेल्पिङ भर्बको पछाडि नट थपिदिन्छौँ नेगेटिभ बनाउँदा कति बेला गरिरहेका छैनन् भन्दाखेरि। अब म सुतिरहेको छु है, म सुतिरहेको छु, के काम गरिरहेको छु? सुतिरहेको छु। कति बेला? अहिले होइन, around the time of speaking, मैले बोलिरहेको बेलामा। सो सब्जेक्ट को सुतिरहेको छ त? म, आई। अनि आईमा के लाग्छ? आईमा एम लाग्छ, इजेमआरमा एम लाग्छ। भर्ब के काम गर्नु हुँदैछ? सुत्नु। सुत्नुलाई के भन्छ? स्लिप। स्लिपको भर्ब के हो त? Sleeping. So I am sleeping, म सुतिरहेको छु, म सुतिरहेको छु है। तपाईँ अहिले कुनै ठ्याक्कै तपाईँले कुनै काम इरहेको छु, दैछु भन्दाखेरि, जस्तै म सुत्दैछु भन्दा पनि म सुतिरहेको छु। अब म सुतिरहेको छुइनँ भन्दाखेरि तपाईँले यही इजेमआरको पछाडि नट थपिदिनुहुन्छ, I am not sleeping, म सुतिरहेको छुइनँ। बुझ्नुभयो? यसरी हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स अपूर्ण, जुन चाहिँ पुरा नभएको वर्तमान काल भनेर कुरा गरिँदो रहेछ। अहिले तपाईँहरू भिडियो हेर्नुहुँदैछ नि, यो भिडियो हेर्ने काम त चलिरहेको छ नि त, तपाईँले हेर्दाखेरि त चलिरहेको छ। हो, यति बेला म पढाउँदैछु, तपाईँहरू अध्ययन गर्नुहुँदैछ, त्यो काम अहिले भइरहेको छ। अब तपाईँहरूले यो चारवटा कमेन्ट बक्समा मलाई बनाएर पठाउनु होला है त। चारवटा मात्र होइन, तपाईँले 15-20 वटा प्र्याक्टिस गर्नु होला यो सूत्र अनुसार है। तपाईँले 15-20 वटा बनाएर मलाई मेसेजमा पनि पठाइदिन सक्नुहुन्छ, कमेन्टमा राखिदिन पनि सक्नुहुन्छ। भिडियो फुल वाच गरिदिनु होला, कमेन्ट सब्सक्राइब र लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। अब यो चारवटा तपाईँहरूले कमेन्ट बक्समा बनाउनु होला। हामी अङ्ग्रेजी सिकिरहेका छौँ अथवा अङ्ग्रेजी सिक्दैछौँ, सब्जेक्ट हामी भइहाल्यो, काम सिक्ने भइहाल्यो होइन। सो उनी नाचिरहेकी छिन्, यसलाई बनाउनु होला तपाईँहरूले। अनि म हिँडिरहेको छु, हिँड्नुलाई वाक भन्छ, WALK walk भनिन्छ, नाच्नुलाई डान्स भनिन्छ, सिक्नुलाई LEA है, LEARN learn भनिन्छ, लर्नको भर्ब फर लर्निङ है, नाच्नुको डान्सको भर्ब फर डान्सिङ, अनि हिँड्नुको वाकिङ, वाकको भर्ब फर वाकिङ। अब तपाईँले नि अर्को अन्तिममा सीता भुइँ बढारिरहेकी छिन्, बढार्नुलाई भन्छ स्विप, स्विपको भर्ब फर स्विपिङ अनि भुइँलाई के भन्छ? The floor भन्छ। तपाईँले भुइँलाई I am sweeping the floor भन्नुहुन्छ, म भुइँ बढारिरहेको छु, मैले एन्सर भनिदिइहालेँ है। तपाईँले के गर्ने भने प्र्याक्टिस गर्नु होला। अनि बढाइरहेको छैन, गरिरहेको छैन भन्दाखेरि त्यही एक्जुलरी भर्ब इजेमआरको पछाडि तपाईँले नट थप्नुपर्छ, भइहाल्छ। सो आजको लागि हामीले यति नै कुरा सिक्यौँ। हामी छोटो कुरा सिक्छौँ, अलिक मिठो कुरा र हामीले जान्नै पर्ने कुराहरू सिक्छौँ। तपाईँले भिडियोलाई सेयर गरिदिनु होला। केही प्रश्न छन् र अनलाइन क्लास तपाईँ जिरोबाट लिन चाहनुहुन्छ है, जिरोबाट अनलाइन क्लास लिएर एडभान्ससम्म जान चाहनुहुन्छ र आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने म्यासेज गर्नुहोला। त्यसको लागि आजको लागि यति नै। हामीले आज यति नै पढ्यौँ, भोलि फेरि हामी नयाँ कुराहरू पढ्नेछौँ। धेरै धेरै धन्यवाद। Thanks for watching.